उत्सव त सकियो, सारा गोपिनीहरू पनि रमाए। अब त गोकुलमा भगवान आइहाल्नुभयो, अब हामीलाई दुःखका दिनहरू, हाम्रा दुःखका दिन सबै गए, सुखै सुख आउने भयो। हिजो भने होइन, हरे राम कस्तो छोरो पाइछौ नि यशोदा दुनियाँलाई मोहनी लगाउने, कस्तो छोरो आहा कस्तो छोरो पाइछौ नि यशोदा दुनियाँलाई। घुमुरेको कपाल छ काला काला मुख, घुमुरेको कपाल छ काला काला मुख, गोकुलमा हुने भयो स्वर्ग भन्दा सुख, गोकुलमा आहा कस्तो छोरो पाइछौ नि यशोदा, आहा कस्तो छोरो पाइछौ नि यशोदा दुनियाँलाई मोहनी लगाउने, कस्तो छोरो हो दुनियाँलाई राधे मोहनी लगाउने। हरे आनन्द गर्नु भगवानको। अब गोकुलमा हुने भयो स्वर्गभन्दा सुख, हैन? भगवान कृष्ण आइसकेपछि यो हृदयमा यति आनन्द आउँछ जस्ता यसले कृष्ण बाहेक संसारमा कुनै लोकको कल्पना गर्दैन। जसले कृष्ण प्राप्ति गरिसक्यो उसलाई वैकुण्ठ र गोलोक धाम भन्दा पनि आनन्द त्यही हुन्छ। जसले कृष्ण प्राप्ति गरिसक्यो उसले अर्को लोकको कल्पना गर्दैन। जस्ता जसले लोकालोकको कल्पना गर्दैन त्यही हो मुक्ति। कल्पना रहित संसारमा पुग्नु नै मुक्ति हो अवस्था। जबसम्म आशा रहिरहन्छ तबसम्म मुक्ति हुँदैन। मुक्ति हुनु भने अर्थ के रहेछ? जन्म मृत्युको यात्राबाट छुटकारा पाउनु। कृष्ण भगवानकै दर्शन पाइसकेपछि अब जन्म मृत्यु रहन्छ त? रहन्छ? रहँदैन। त्यसो भएर त्यो आनन्द मिलिसक्यो। सारा गोपिनी दाङ्ग परे। हिँड्ने बेला के भन्थे? बाणी गुडानु कथले श्रवणे कथायाम। के भन्छन् गोपिनीहरू? हे भगवान, यी बाणीहरू बोल्नै पर्यो भने बोलोस्, तर के बोलोस् भने कृष्णको गुणगान मात्रै बोलिरहोस्, अरू नबोलोस्। किन बोल्नु व्यर्थै होइन? बोल्नै पर्यो भने मेरा बाणीले त्यही मात्र बोलोस्, कृष्णका कथा मात्रै बोलोस्, कृष्णका नाम मात्रै बोलिरहोस्, राधे कृष्ण राधे कृष्ण मात्रै जपिरहोस्। यी बाणीहरू सधैँ भगवानका गुण कीर्तन मात्र गरिरहोस्। श्रवणो कथायामी कथा, यी कानहरू सधैँ भगवानका कथामा अति मोहित बनोस् कि कहाँ गएर कथा सुन्न पाइन्छ होला। आज हाम्रो 18 पुराण मध्ये दोस्रो पुराण सकियो, अब भोलिदेखि कहाँ गएर पुराण सुन्न पाइएला भनेर यी कानहरू सधैँभरि छटपटी गरून् रे के कहाँ सत्सङ्ग हुन्छ होला, कहाँ कथा हुन्छ होला, कहाँ कीर्तन हुन्छ होला, कहाँ गएर सुन्न पाइएला भनेर यी कानहरूले सधैँभरि आशा गरिरहन् नि। श्रवणो कथायाम। अनि तब यी हाम्रा जुन हातहरू छन् ती हात भगवानकै सेवामा लागिरहोस्, यी गोडाहरू भगवानका मन्दिर धाइरहन्, मन सधैँभरि भगवानलाई चिताइरहोस्, चिन्तन गरिरहोस्। यो मनमा भगवानका रूप बाहेक अरू केही पनि नहोस्। हिँड्दा डुल्दा बोल्दा खाँदा खेल्दा जहिले पनि त्यही कृष्णको स्वरूपको दर्शन मिलिरहोस्। के भन्छ? हरे राम कृष्ण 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 भन्ने बानी बसाइदेऊ, तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदे, कृष्ण कृष्ण। अनि ताली बजाउँ है, जय हो। आहा कृष्ण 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 भन्ने बानी बसाइदे, तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदे, कृष्ण कृष्ण। आहा कृष्ण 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 भन्ने बानी बसाइदे, तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदे, कृष्ण कृष्ण। जय हो। आहा कृष्ण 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 भन्ने बानी बसाइदे, तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदे, कृष्ण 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 भन्ने।
तिम्रो घर आउँछु कृष्ण बाटो देखाइदेऊ, ओहो कृष्ण भेट्न आउँछु प्रभु बाटो देखाइदेऊ। हरे आनन्द भगवानको। यो घर धन्दा नभइदिया भए पनि हुन्थ्यो, गोपिनीले भनेका, यो घर धन्दा नभइदिया भए पनि हुन्थ्यो, यो गाई बाछा नभोकाउने भइदिया भए पनि हुन्थ्यो। के गर्नु, जागिर खान जानलाई जागिर नभइदिया भए भोलि पर्सि के खानु होइन? जागिर खोज्दा गाउँको सप्ताह उम्कियो नारायण। या वरिपरिकालाई चिन्ता छैन, हेर्नु होला न भोलि पर्सि साङ्ग्या भोलिपल्ट शून्य भएपछि ओहो अस्ति अस्ति थाहै पाइएन भन्न आउँछन्, हेर्नु होला न अस्तितिर थाहा पाइएन, सप्ताह त राम्रै रहेछ, जागिर खान जानु पर्यो। नारायण हेर्नुहोस् त गोपिनीहरू भन्छन् गाई बाछा नभइदिया भए, घर धन्दा गर्न नपरिया भए दिनभरि कृष्णचन्द्रसँगै बस्नुहुन्थ्यो, उनैका मुहार हेर्नुहुन्थ्यो। हेर ती यशोदा मैया कति भाग्यमानी होलिन्, उनले त आफ्ना छोरा नै ती कृष्ण पाइन्, जसले कि बाहिरभित्र हिँड्दा डोल्दा बोल्दा जतिखेर कृष्ण नै सँग बस्न पाइन्। हे भगवान, हाम्रो पनि सधैँभरि बाणीले कृष्णमा जपिरहोस्। यसरी गोपिनीहरू पनि कृष्णका नाम कीर्तन गर्दै गर्दै आफ्ना आफ्ना घर घर गए। यता यशोदा मैयाले पनि छोरालाई बाहिर सुताएर भित्रतिर जानुभएको त्यही बेलामा एउटी पापिनी जसको नाम थियो पुतना। तब त्यो पुतना गोकुलको बालक मार्न भएर आएछ। कति भएर आएछ? 16 वर्षकी युवती भएर। अब त्यो डर लाग्दी राक्षसी भएर आए त गाउँ थर्किहाल्छ, सबैले चिनिहाल्छन्। चटक्क परेकी 16 वर्षकी भएर स्तनमा विष लाएर आएछ। भगवान्ले पनि थाहा पाउनुभयो, हे पुतना झट्टै आऊ है, आज मैले धेरै कार्य गर्नु छ। किन त पुतना मार्ने धेरै बेर लाग्यो भने आज कृष्ण कथा कहिले सकिन्छ? त्यसो भएर झट्टै आऊ, भगवान्ले बोलाउनु भयो। पुतनाले एउटा पनि बालक देखिन बाटोमा सरासरी कृष्ण भएकै ठाउँमा आइपुगे। कृष्णले पुतनालाई देख्ने बित्तिकै गोडा फटफट गर्नुभएछ। मतलब नि साना बच्चाले आमा आएको थाहा पाएपछि गोडा बजार्छन् रे नि है। किन बजारेका भने आमा झट्टै बुबु खुवाइदिनुहोस् न भनेकाले बोली नफुटेका साना बच्चाहरू आमाले बाबु सुतिराखेका ठाउँमा बाबु आऊ भन्दाखेरि ती बच्चाहरू खुसी भएर गोडा फुटुक्क फड्काउँथे नि है, पड्काइयो नि आफूले पनि। नारायण हो, गोडा किन बजारेका भने बोली नफुटेपछि त अब भन्न त सकिएन। अनि आमा झट्टै बुबु खाइदिनुहोस् भनेर बच्चाले गोडा बजार्छ रे। त्यसै गरी परमात्माले पनि गोडा बजार्नुभयो। हे पुतना झट्टै भन्नुभयो। पुतनाले नि यताउति हे कसैलाई देखेन, यही हो मौका भएर थपक्क कृष्णलाई काखाली। भगवानले झन् छिटो भन्नुभयो। पुतनाले पनि अब योभन्दा मौका आउँदैन, पहिला के गरौँ, बालक त राम्रो रहेछ, मेरो पेसा नै बालक मार्ने हुनाले तँलाई नै पहिला मार्नु पर्यो भनेर पुतनाले तब भगवानलाई स्तनपान गराउन लागि। भगवानले अलिबेर त पहिला जन्मको वरदान सम्झेर अलिबेर स्तनपान गर्नुभयो। अनि विचार गर्नुभयो अब तिमीलाई पनि धेरै बेर राख्नु हुँदैन, जाऊ यमराजका पाहुना बन्न भनेर परमात्माले पुतनाका प्राणवायु तान्न लाग्नुभयो। अहिले आनन्दै भइरहेको थियो। जब भगवानले प्राणवायु तान्न लागेपछि पुतनालाई गाह्रो भयो, बाबु भयो भयो छाड्दे। पहिलो कल्पदेखि वरदान दिएको अहिलेसम्म मौका मिलेको थिएन, अहिले कहाँ छाडौँला। भगवानले झन् जोडले तान्न लाग्नुभयो। तान्दा तान्दै प्राणवायु घुटुक्क निलेपछि पापिनी पुतना हरिओम तत्सत नारायण। 16 वर्ष भएर आएकी पुतना प्राणवायु निस्केपछि लड्ने बेला माया नष्ट भयो। कति ठुली भएर लडिछ जस्ता 5 कोस लामो भएर ढलिछ नारायण। 5 कोस भनेपछि यहाँबाट झन्डै झन्डै मुगलिन पुग्यो होली, पुगिन नारायण। कता पुगेको नि? अब 5 कोस भने 5 चौको 20, लगभग 25-30 कोस लामो भएर यो किलोमिटर भएर लडी। एक कोसमा लगभग 4 देखि 6 किलोमिटर हुन्छ। कोस दुई प्रकारको हुन्छ के, एउटा सेउले एउटा रुमाल, होइन? रुमाल भिजाएर लिएर गएपछि जहाँ पुग्दा सुक्थ्यो त्यहीँ एक कोस। कोही कोहीले सेउला बोकेर हिँड्ने, त्यो सेउला लिएर जाने, जहाँ पुग्दा ओइलाउँछ त्यहीँ एक कोस भन्ने चलन थियो, त्यसलाई कोस भनिन्थ्यो। अहिले चाहिँ नाप्नेवालालाई किलोमिटर भनिन्छ। सम्झनुहोस्, लगभग 5 किलोमिटरमा एक कोस हुन्छ। भनेपछि लड्ने बेला 5 कोस भएर लडिछ नारायण। यहाँबाट झनै बनेपा पुग्यो होली, पुगिन। मेरामा बोल्ने भुइँमा लड्दा कति कति गोठ भल्के होलान्, कति गाईका बाछा किचे होलान्, ठुलो आवाज आयो। बाहिर आएर हेर्दा त बडे माङको राक्षसीको छातीमा सानो सानो सुके पुड्के कृष्ण भगवान लुटुपुटु खेलिरहेका।
यशोदा मैयाको सातो गयो लौना नि, पापिनीलाई मेरै घर आएर किन मर्न पर्यो होला, झन्डै मेरो छोरालाई थिचिन। ल हेर्नुहोस् त, आमाको माया, आमालाई त्यो मेरो छोरो ठुलो भयो जस्तो लाग्छ त। छोरो प्रधानमन्त्री नै भए पनि आमाको लागि त त्यही कान्छो त हो नि, होइन नारायण, त्यही छोरो त हो कि जेठो कि कान्छो होइन, धेरै भए माइला साइला नै होला नारायण। तर आमाको लागि त प्रधानमन्त्री हुँदैन हुन्छ, आमाको लागि राजा काजी हुँदैन, पण्डित हुँदैन जस्ता बाबा आमाका लागि कुनै छोरा सन्त महात्मा पनि हुँदैनन्। बाबा आमाका लागि त पुत्र पुत्र नै हो, छोरो छोरो नै हो। आमा यशोदाले भन्ठान्नुभयो, मेरा बाबुलाई पापिनले झन् झन् नै थिचिनछ, तै मेरा बाबु माथ्याड परेछ। जसले त्यस्तो विशाल राक्षसलाई मार्यो, आज उसैले आमा के भन्नुहुन्छ, सातो गयो होला। ल हेर्नुहोस्, सारा गोपिनीहरू आए, भगवानलाई गाईको गौत ल्याएर सातो बोलाए। यता पुतना अब बढेमा कि राक्षसी भएर आँगन लड्या छ। नीतिले के भनेको छ भने, गाउँमा जबसम्म लास रहिरहन्छ तबसम्म जुठो नै नलाए पनि भोजन गर्नु हुँदैन भनेको छ, होइन? कोही मान्छेको मृत्यु भएको सुनियो, घर ओल्लाहार पल्लाहार, त ती व्यक्तिको शव लय तब घाट नलएसम्म ती ओल्लाहारे पल्लाहारले पनि भोजन गर्नु हुँदैन जस्ता पहिलाको जमाना त्यस्तो हो। अहिले त चिता आगा लगाइराखेर यता गएर होटेलमा खान्छ नि के को। पहिलेको चलन त्यो थियो नि, गाउँमा कोही कसैको मृत्यु मरुमारु भयो भने दुःख लाग्छ, ती घाट नलएसम्म भन्ने चलन हुनाले सारा गोपीहाल र गोपीले सल्लाह गरे, अब के गर्ने, सानो भएको बासा कसरी लाने हो। बडे मान्छे राक्षसी भएका हुनाले सारा गोपाल गोपिनी डोको नाम्रो बोकेर आएछन्। काटेर टुक्रा बनाए राखे ढोकामा, बोके लए घाटमा लाए आयो बलो दन बास्ना आयो मग मग। हेर्नुहोस्, त्यो डढाउँदाखेरि त मग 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 श्रीखण्ड जस्तो बास्ना आयो। किन भने भगवानले एकछिन मात्र भए पनि काखा बसेर स्तनपान गर्नु भएको हुनाले पुतना जस्ती राक्षसीलाई पनि आमाले पाउने पद मुक्ति दिनुभयो भने, जसले मार्न आउँदा त मुक्ति पाई भने प्रेमले कृष्ण भजन गरे कुन चाहिँ तर्दैन। नारायण हेर्नुहोस्, त्यसो भएर कृष्ण भजन गर्यो भने भवसागर तरिन्छ। हिँड्दा डुल्दा बोल्दा खाँदा जहिले पनि नाम जपौँ उनै हरिको, सुख मिल्छ जीवनभरिको। आज मेरा भगवान कृष्णले पहिला दिन पुतना मारेपछि सारा गोपिनी दङ्ग परे। के भन्छन्? हरे राम कृष्णजी त सानै पो थिए बालकैमा पुतना मारिदिए कृष्णजी त, कृष्णजी त सानै पो थिए बालकैमा पुतना मारिदिए कृष्णजी त, कृष्णजी त। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एकै आउनु एकै जानु लानु केही छैन, एकै आयौँ एकै जान्छौँ लानु केही छैन। कृष्णजी त सानै पो थिए बालकैमा पुतना मारिदिए कृष्णजी त पुतना मारिदिए कृष्णजी त सानै पो थिए बालकैमा रे पुतना मारिदिए ओ बालकैमा पुतना मारिदिए। हरे श्याम सुन्दर भगवानको सानै उमेरमा हिजो राति जन्मेका आजै पुतना मार्दिनु हो पहिलो दिन। दोस्रो दिन तृणावर्त नामको दैत्यलाई मार्नुभयो। तेस्रो दिन गाडालाई भङ्ग गर्नुभयो, सकट भङ्ग भन्छन्, सकटलाई भङ्ग गर्नुभयो। चारौँ दिन भएपछि भगवान कृष्णलाई दर्शन गर्नु भएर कैलाशपति भोले बाबा पनि पाल्नुभयो। अरे नि भगवान भोले बाबाले पनि भगवान पनि शुक्ल पक्षका चन्द्रमा चाहिँ बढ्दै बढ्दै जानुभयो। 11 दिन भयो भगवानको नामाकरण। न्वारनको दिन आज कृष्णको न्वारन उत्सव मनाउने भयो। सारा गोपिनीहरूले घर घरबाट दही ल्याए, दुध ल्याए, घिउ ल्याए, मखन ल्याए, मिश्री लिएर आए। आएर सुखा गोपिनीको गोठा त धेरै गाई पाला थेर पो लिएर आए। हाम्रा गोपिनीहरूले गोठा गाई पालेका छैन। बल्ल बल्ल 150 तिरेको दही हे कृष्ण हिजो छापियो आज छैन। नारायण राधा कृष्ण भगवानको।
कृष्णलाई खुसी पार्यो नि त, अब छैन नारायण, हिजो ल्याएको हो झन्नै आदर्शता एक मानो छ्याप्या हो नारायण। तब आदरणीय श्रोतृवृन्दहरू, यहाँको गाईको दही छापे पनि हुन्छ, नछापे पनि हुन्छ। यहाँको दहीमा त्यो गुण छैन जुन गुण गोपिनीले पालेको गाईको दहीमा थियो। जस्तो गोपिनीले पालेको गाई कस्ता थिए थाहा छ? कामधेनुका सन्तान, बडे बडे जुरा भएको दिएको छ नि, कहिलेकाहीँ राता राता गाई दिएको छैन हो, ती कामधेनुका सन्तान। राता ठुला जुरा भएको गाई चाहिँ कामधेनुको सन्तान, अनि काला सानो जुरो भएको गाई चाहिँ नन्दिनीको सन्तान हो। तिनको दही चाहिँ औषधि हुन्थ्यो जस्ता। त्यो गाईको दही चाहिँ बिहान चाँडै उठेर बेसार रगटेर दहीमा बेसार लगाएर चट्ट मुखा लगाउने हो भने मेरा बा फेयर लभली किन्नै पर्दैन। राधा कृष्ण भगवानको बाबुहरूले सुन्यो भने अब भोलिदेखि त्यही किन्न परेन है पण्डितले भने बाबुहरू खुसी हुन्न। राधा कृष्ण भगवानको हो। अनुष्ठान शास्त्रले यही भनेको छ, बिहान दही खानु, दिउँसो मही खानु, साँझ दुध खानु, अस्पताल जाँदै नजानु भनेको छ। डाक्टरले सुन्यो भने मलाई गाली गर्छ। त्यसो भएर आफू पनि गइन्छ, तपाईँहरू पनि जानु, तर जति सक्दो चाँडो नजानु। हेर्नुहोस्, धेरै अस्पताल जाने रोगबाट मुक्त हुनको लागि पहिलेदेखि नै, सानोदेखि नै नियमित दही खाने, मही खाने र साँझ दुध खाने हो भने अवस्था 50% रोगबाट मुक्ति हुने थियो। तर के गर्ने, हाम्रो खानकी थाहै छ तपाईँलाई, छैन? नारायण, हाम्री पल्लाकी आमा घर गाई पाल्छिन् अनि दुध लगेर होटेलमा बेच्छिन्, आफ्नो छोरछोरीलाई कोकला खुवाउँछिन्। नारायण मेरा कोकला र फेन्टा खुवाउँछिन्, खुवाउनु पर्ने मही हो नि है, दही र मही चाहिँ बेच्छिन् अनि कोकला खान्छिन्, अनि तिनका छोरछोरी के निरोगी हुने हो? नारायण हरि हेर्नुहोस्। अनि के गर्छिन् हाम्रो आमा, आफ्नो खेतको त्यो चामल धान आउँछ नि, गाउँको लोकल धान भन्छ नि है, त्यो धान चाहिँ बेच्छिन् अनि विदेशबाट ल्याएको पुइया चामल खुवाउँछिन् छोरछोरीलाई, अनि काँडो लाग्यो। नारायण हेर्नुहोस्, शास्त्र त यही भनेको छ। शास्त्रले के भनेको छ भने दही खानु, दुध खानु, घिउ खानु नभए हेर्नु मात्रै। हेर्नु, घिउ खायो भने 100 गुणा शक्ति आउँछ, घिउ हेऱ्यो तब घिउ दल्यो भने 10,000 गुणा शक्ति आउँछ, खाएको भन्दा लगाएको शक्ति आउँछ, अझ लगाएको भन्दा पनि हेरे झन् धेरै शक्ति आउँछ। नारायण हरि होइन, एक एक गर्ने बेला घिउमा अनुहार हेर्न लाउँछ नि हाम्रा गुरुबाले। किन हेर्न लगाएको भने आयु बलम यसो वर्ष प्रजापति वसुनी छ। हेर्नुहोस्, घिउमा अनुहार मात्र हेऱ्यो भने पनि आयु बढ्छ, यस कीर्ति बढ्छ, चिरञ्जीवी बनिन्छ। त्यसो भएर घिउमा अनुहार हेरे नारायण, हेर्दा पनि फाइदा छ, खाँदा पनि फाइदा छ, अनि स्पर्श गर्दा पनि फाइदा, गाईको दही दुध घिउ मक्खन र मिश्री। त्यसो भएर यहाँ भागवतमा पनि गोपीहरूले दही उत्सव गरे, मैले सुनाएको। भगवान गाईलाई प्रेम गर्न आउनु भएको अनि दही दुधको महत्त्व प्रकाश गर्न पाल्नु भएको। आज मेरो भगवानले तब दधी लीलाको कार्यक्रम अब शुभारम्भ गर्नुभयो। न्वारनको दिन भगवानको नाम राख्नेवाला गुरुबाले कृष्ण भगवानको नाम वासुदेव राख्नुभयो। भगवानको न्वारनको नाम के रहेछ? वासुदेव। वासुदेव भने के होला भन्नुहोला भने वसुदेवका छोरा भएर वासुदेव भने, वसुदेवका छोरा भएर पनि वासुदेव, अनि ओभा दिदु रोहिणी नक्षत्रमा दोस्रा पाउमा जन्म हुनाले पनि वासुदेव, र भगवान कृष्णचन्द्र समस्त भूत प्राणीका हृदयमा बस्ने भएर पनि उनको नाम वासुदेव। वासुदेव भगवानको वासुदेव भने के रहेछ? समस्त भूत प्राणीको हृदयमा वास गर्ने। वासना सर्वभूतानां वासुदेवम इति उच्यते। समस्त भूत प्राणीको हृदयमा वास गर्ने हुनाले उसको नाम भयो वासुदेव। हाम्रा भगवान सबैको हृदयमा बसेका छैन। जसले देवता मान्दैन त्यो मराएको हृदयमा पनि बसेका छ। हेर्नुहोस् त, जसले 24 घन्टा पूजा गर्छ त्यहाँ पनि बसेका छन्। हो, कसैलाई पक्षपात नगरिकन सबैभित्र प्रेम भावपूर्वक बस्ने हुनाले उसको नाम के भयो? वासुदेव। वासुदेव भगवानको हरे राम। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
आहा वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय
वासुदेवाय ओम नमो भगवते
वासुदेवाय वासुदेवाय, ओम नमो भगवते वासुदेवाय वासुदेवाय।
देव त्वमेव सर्वं मम देव देव त्वमेव सर्वं मम देव देव।